हाम्रै जेनजीका अगुवा भनाउँदा गर्दाखेरि हाम्रै जेनजीको हाम्रो यही 10 बुँदे सहमतिको मस्यौदाकार भन्नुहुने हाम्रै साथीहरू पनि किन संसदमा चुपचाप छन्? किन जति पनि जे पनि अहिलेको सरकारले जे पनि अगाडि ल्याइरहेछ, त्यो सबै किन पारित भइरहेछ बिना प्रश्न, बिना जवाबदेहिताको सहित? भनिसकेपछि यो अहिले संविधान संशोधन गर्ने जुन पनि बहसपत्रको यो कार्यदल बन्नुभएको छ, त्यो कार्यदललाई हामीले कुन आधारमा भरोसा गर्ने र कुन आधारमा विश्वास गर्ने? हाम्रो अरू केही नभए पनि कम्तीमा नि यदि यो जेनजी आन्दोलनको मर्ममा टेकेर, यो जेनजी आन्दोलनपछि टेकिएर बनेको यो सरकार हो भने जेनजी आन्दोलन भएको 10 बुँदे सम्झौताको किन पनि एउटा पनि सम्झौता चाहिँ पूर्ण रूपमा कार्यान्वयन भइसकेको छैन? अहिले उहाँहरूको 100 बुँदे 100 दिनको 100 पोइन्टको जुन कार्ययोजना थियो, त्यो योजनाको पनि के छ? खै अकाउन्टेबिलिटी खै, जवाबदेहिता खै, त्यसको मोनिटरिङ खै, त्यसको इभ्यालुएसन खै? हाम्रो कम्तीमा नि संविधान संशोधनकै कुरा छ भने हाम्रो 10 बुँदे अग्रिमेन्टमा बुँदा नम्बर 5मा एकदमै खुला रूपमा भनिएको छ कि हामीलाई बहसपत्र कार्यदल चाहिएको होइन, हामीलाई संविधान संशोधन आयोग चाहिएको छ। र त्यो आयोगले यो काठमाडौँमा मात्र बसेर आफूले नजिक नजिक भएको व्यक्तिहरूलाई मात्र बोलाएर बहस गर्ने होइन, उसले स्थानीय तहदेखि लिएर प्रदेश तहसम्म गरेर सम्पूर्ण निकायमा गएर, जनता जनतामा गएर, हरेक समुदाय समुदायमा गएर बहस गरेर यसको विषयहरू उठाउने भन्ने कुरा गरिरहेको छ, जुन कि चाहिँ यो सरकारले अहिलेसम्म सम्बोधन गरेको छैन। धेरै तल 5 नम्बर बुँदासम्म नजाउँ, बुँदा 1मा जुन हाम्रो शहीदहरूको कुरा गरेको छ, शहीद घाइतेहरूको कुरा गरिएको छ, त्यसको कार्यान्वयन हुन सकेको छैन। अहिले पनि शहीदहरू हस्पिटल जान नसकेको अवस्था छ। उहाँहरूको विभिन्न कारणले गर्दा हस्पिटल, उहाँहरूको विभिन्न कारणले गर्दा बेसिक निड्स पनि पुरा नभएको अवस्थामा सरकारको अहिलेसम्मको त्यो जवाबदेहिता खै? बुँदा नम्बर 2मा भएको यो तपाईँको आयोगले गरिएको जुन रिपोर्टको कुरा गरिएको छ, छानबिनको कुरा गरेको छ, आयोगको यो लिक गरिएको रिपोर्ट होइन, असली रिपोर्ट आधिकारिक रूपमा त्यो रिपोर्ट बाहिर निकालेको खै? त्यो रिपोर्ट बाहिर निकालेसम्म ननिकालेसम्म कसरी हाम्रो 1100 भन्दा बढी जेनजीहरूलाई जेलमा लगिरहेको छ? कसरी त्यो 1100 भन्दा बढी जेनजीहरूलाई केसको चलाइरहेको छ?